हेलो एभ्रिवान साथीहरू, आज चाहिँ हाम्रो घरमा के लिएको छौँ त साथीहरू हेरिराख्नु भएको छ। हाम्रो घरमा पनि तिहार आए जस्तो चाहिँ भयो सेलरोटी देख्दाखेरि, तर पनि आज चाहिँ लक्ष्मी पूजाको दिन हो साथीहरू है। मैले चाहिँ घरमा सेलरोटी बनाएन साथीहरू। किन बनाएन भनेदेखि नानीलाई अलिक सन्चो छैन, मेरो छोरीलाई चाहिँ, अनि खारो लाग्छ, त्यो कारणले बनाइन। अनि साथीहरू आज चाहिँ लक्ष्मी पूजा हो, यहाँनिर चाहिँ नेपालतिर त उहिले गरिसक्नुभयो होइन। अनि आज चाहिँ मैले चाहिँ सेलरोटी बनाएन साथीहरू। हाम्रो चाहिँ पसलबाटै, पसल भन्नाले पनि रेस्टुरेन्टमै बनाएर उतैबाट ल्याउनु भएको छ, सबैजनाले उहीँ बनाउनु भएको रहेछ। अनि हामीलाई पनि पठाइदिनु भएको रहेछ भन्दा नि ल्याउनु भएको रहेछ होइन। अनि यहाँनिर हामी चाहिँ आमा छोरालाई खानको लागि ल्याइदिनु भएको रहेछ। आज हाम्रो चाहिँ लक्ष्मी पूजा पनि हामी गर्दैनौँ, किनकि अब लक्ष्मी पूजा मैले गर्ने हो, अब जुठो छ, त्यही भएको कारणले गर्दाखेरि दसैँ तिहार मेरो छैन, त्यही भएर चाहिँ साथीहरू है खानालाई ल्याइदिनु भएको रहेछ। म चाहिँ रोटी त बनाउँछु कि खाना त हुन्छ, भोलि पर्सितिर बनाउने हो। अनि मेरो छोरालाई चाहिँ मैले छुट्याइदिइराखेको छु है साथीहरू। अब म पनि खान्छु, किनकि खानाको लागि ल्याइदिनु भएको छ, मलाई नि सन्चो छैन, रुगा लागेको छ। अनि म पनि खान्छु है त साथीहरू। सेलरोटी एकदमै मिठो छ। यो सेलरोटी चाहिँ मैले बनाएको भन्दा पनि धेरै मिठो छ, झुरुम झुरुम छ क्या साथीहरू। म नि यस्तै बनाउनु खोज्छु, कहिले हुँदैन, साह्रो भइजान्छ। अनि जेरीहरू, चक्लेटहरू, मिठाईहरू सबै थरी पठाइदिनु भएको रहेछ। हाम्रो दाईहरूले बनाउनु भएको हो यो मिठाई चाहिँ, त्यही रेस्टुरेन्टमै अर्डर पनि थियो होला, प्लस उहाँहरू पनि पूजाको लागि बनाइन्छ नि त। अब म चाहिँ त पूजा गर्ने भएको भएदेखि मैले जसरी पनि बनाउँथेँ। अब पूजाहरू नगरेपछि चाहिँ मैले चाहिँ बनाइनँ साथीहरू है। रेडी त बनाएको हो, अब पूजा मैले नगरे पनि खान त हुन्छ नि त भनेर मैले फेरि बनाएन, नानीलाई सन्चो नभएको कारणले। साथीहरू यस्तै छ साथीहरू। आज चाहिँ मेरो छोटो भिडियो आइराखेको छ है साथीहरू। लामो भिडियो हालेर पनि के गर्नु, हेरिदिने साथीभाइहरू दिदीबहिनीहरू सबैजना बिजी हुनुहुन्छ। तिहार लागेको छ, चेलीबेटी हामी दिदीबहिनीहरूलाई त तिहार लागेको छ नि त। अब मनाउनेहरू त सबै थरी रेडी गर्नु पर्यो, देउसी भैलो पनि खेल्नु पर्यो साथी साथी होइन त साथीहरू। अब हामी पो यहाँ कुठाउमा बसेर न देउसी भैलो खेल्न पाउँछौँ न अब मनाउँदाखेरि पनि यो त्यस्तो मनाइँदैन यो ठाउँमा कि। अब दाजुभाइहरू सबै नेपालमा, त्यही पनि अब पूजाहरू चाहिँ गरिन्थ्यो, बच्चाहरूलाई यसो रमाइलो हुन्थ्यो। त्यो कारणले चाहिँ आज चाहिँ म खाने मात्रै काम गरिराखेको छु है। एकदमै मिठो छ, मलाई यो चाहिँ मिठाई एकदमै मनपर्छ है साथीहरू। यस्तै यस्तै छ साथीहरू मेरो भिडियो चाहिँ। हजुरहरूलाई के कस्तो लाग्छ सबैजनाले हेरिदिनु होला है। मैले चाहिँ आज छोटो मिठो भिडियो लिएर आइसकेको छु है साथीहरू। म त बोल्न जान्दिनँ है साथीहरू, म त जस्तो आउँछ त्यस्तै बोल्छु कि, मेरो बोली पनि मिठो छैन है, बोरा च्यातेको बराबरै छ मेरो बोली चाहिँ। अब सबैजनाले माया गरिदिनु होला है साथीहरू। यस्तै छ, अब के गर्नु है साथीहरू। हजुरहरूको भिडियो मैले हेरिराखेको छु, आशा छ, आश गरिराखेको छु आज सबैजनाले भिडियो लाउनुहुन्छ होला, म हेर्छु भनेर साथीहरू। म चाहिँ अब रोटी खान्छु, रोटी पनि एकदमै मिठो छ है साथीहरू। 3टा रोटी ल्याइदिनु भएको रहेछ, अनि जेरीहरू टन्नै छ। सबैभन्दा मिठो त मलाई त रोटी नै लाग्यो, जेरी त गुलियो भइहाल्यो। अनि अचार यो के अरे यो रसबरीहरू पनि मिठो छ साथीहरू है, नमिठो त छैन, सबै मिठो छ, तर रोटी एकदमै मिठो छ अझै। यो चाहिँ त एकदमै मिठो छ झनै। यिनीहरूको नाम चाहिँ मलाई आउँदैन है साथीहरू, के के हो, म त चक्लेट भन्छु है। त्यति भए सक्यो। अर्डर पनि थियो होला साथीहरू, नेपाली दिदीबहिनीहरूले अर्डर गर्नुभएको पनि थियो होला सायद। अनि घरलाई पनि प्लस होइन। अब खासै बनाउनुहुन्न यो चाहिँ, वर्षमा एकचोटि यसो चाडबाडको बेलामा बनाउनुहुन्छ है साथीहरू। त्यतिखेर हामीले पनि खान पाउँछौँ, किनेर खान त पाउँछ, इन्डियन स्टोरतिर गयो भने कहिलेकाहीँ खाइ पनि राखेको हुन्छ है साथीहरू। त्यस्तो नहुने नै भन्ने त छैन, झ्याउ हुन्छ नि त यसलाई बनाउनलाई। अनि मेरो भिडियो पनि अलिक मधुरो आइराखेको छ, मैले बत्ती नबालिकन भिडियो बनाएको कि यसो बिसुरमा आज चाहिँ के लाउने त भन्ने भएर आज चाहिँ भिडियो नलाउनु पर्यो भनेर सोचेको थिएँ, ठ्याक्कै रोटीहरू आइपुग्यो, त्यही भएर छोटो भिडियो बनाउँदैछु साथीहरू है त। म चाहिँ रसभरी खानु पर्यो अन्तिममा साथीहरू।
रसबरी एकदमै मिठो छ, यम्मी छ है साथीहरू। तपाईँहरू पनि तिहारमा त एकदमै सेलरोटी हुन्छ नि त, जसको घरमा पनि सेलरोटी पवित्र हुन्छ। दसैँमा मासु रे, तिहारमा सेलरोटी रे के साथीहरू। माघे सङ्क्रान्तिमा बन्तर हुन रे है साथीहरू। यो त उखान सुन्नुभएकै होला हजुरहरूले। भिडियो त मेरो आज मधुरो छ, त्यही पनि यसो हेरिदिनु होला है त। भोलि चाहिँ म पनि भिडियो अलिकति लामो बनाउँछु, आज चाहिँ छोटो भिडियो लगाउँदैछु है साथीहरू। अब जेरी पनि चाख्छु है त अन्तिममा। जेरी पनि मिठो छ, तर मलाई जेरी भन्दा पनि सेलरोटी मिठो लाग्यो है। यो जेरी गुलियो मात्रै भयो नि त, सेलरोटीमा दुनियाँ थरी लाउनु भएको छ नि त मरमसला। साथीहरू रुगा लागेर एकदमै गाह्रो भएको छ क्या, जहिले रुगा लाग्ने हो तर पनि आज एकदमै गाह्रो बनाएको छ नानी र हामीलाई। चिसो लाग्यो नि त, त्यो कारणले एकदमै चिसो मौसम लाग्यो। म खाइराखेको छु है कप्पा कप्पी। यस्तो यस्तै छ है भिडियो साथीहरू। अब यति चाहिँ फेरि भरे भोलि राखेर खाने साथीहरू। यति भन्दै बाई बाई।